अन्तिम ईच्छा सोध्ने कुकुर को त्यो? त्यो के जाति हो त्यो?
अहिले त उहाँको बढुवा भइसक्यो।
ओलीको मान्छे कान्छो छोरो बढुवा गर्दैन त, नत्र भने उसलाई बढुवा कसरी हुन्छ?
ओलीको भएर बढुवा भएको हो।
त्यही हो, त्यो ओलीकै भएर बढुवा भएको, कान्छो भएर बढुवा हुने हो, ओलीको भएर हुने हो, अरू कसैको भएर हुँदैन। अब पनि त्यही उखान टुक्केलाई सहयोग गर्नु भने अनि जनताले पनि बरु ऊ त्यहाँतिर घाँस खाँदा हिँडे पनि हुन्छ, सबै हामीहरूले के। अब पनि उखान टुक्केलाई चाहिँ सहयोग गर्ने हो भने उसको त जमाना जफत गर्नुपर्छ।
फेरि अध्यक्ष हुने रे, फेरि प्रधानमन्त्री हुने रे।
त्यही भएर त उसले भण्डारीले पार्टी अफिस खोल्न त्यसो थुर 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 अब कुन दिन ढल्छ फेरि। अब पनि त्यही उखान टुक्केलाई सहयोग गर्नु भने अनि जनताले पनि बरु ऊ त्यहाँतिर घाँस खाँदा हिँडे पनि हुन्छ, सबै हामीहरूले के। अब पनि उखान टुक्केलाई चाहिँ सहयोग गर्ने हो भने उसको त जमाना जफत गर्नुपर्छ। त्यो पत्रकारिता बेलादेखिको म सधैँ उहाँकै हेर्ने हो है। अनि छोराछोरीले के भन्थ्यो भने ऊ हाम्रो आमाको चाहिँ जेठो छोरा आयो है, अब आमाले अरूसँग बोल्नुहुन्न भन्थ्यो क्या। अब भन्न पर्ने कुरा त यो मेरो कपालको रौँ भन्दा पनि धेरै छन्, तर अब सबै नसम्झेला पनि हजुरहरूले सोध्नुभयो भने जवाफ चाहिँ दिन्छु है म।
हजुर।
तर
त्यसो भए तपाईँको नाति सम्मानको हुनुहुन्छ रवि लामिछाने।
हजुर,
रवि लामिछाने अर्थात् नाति पुस्तालाई रोज्नुको कारण के?
यो विश्वमा चाहिने मान्छे रवि हो त, अरू कोही त छैन। पहिलेबाट उहाँकोले गरेको उहाँको चाहिँ व्यवहार, उहाँका चाहिँ दिदीबहिनीहरूलाई चाहिँ त्यो परेका दुःखहरूलाई सास है, त्यो हेर्दा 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 आएपछि नि ल पार्टी खोले भनेपछि अनि झन् उल्कै भयो झन्। ल पार्टी खोलेपछि अब त केही गर्लान्, अब यी कुहिया नेताहरूलाई चाहिँ ठेगान लाउँछन् कि भन्ने मलाई त्यस्तो आशा लागेर म धेरै खुसी भएँ।
भनेपछि जेठा छोराले पार्टी खोलेपछि हजुरले भात पनि खानु भएन होला,
अरे भात खाएँ, धेरै खाएँ,
त्यो रात सुत्नु पनि भएन।
त्यति खुसी लाग्यो मलाई, त्यति भयो है। अनि अहिले आएर अब सबैले कत्रो कत्रो काम गर्दा, कत्रो अन्याय गर्दा, कत्रो चाहिँ लुट्दा, कत्रो चाहिँ चोर्दा चाहिँ कसैलाई केही गर्न नपर्ने, अब गिरिबन्धु खानेलाई केही गर्न नपर्ने, अब लाउडा खानेलाई केही गर्न नपर्ने, अब त्यस्तो विभिन्न भनौँ न, अब यो भन्न साध्य छैन। अब चाहिँ अब शेरबहादुरको श्रीमती भन्ने मान्छे त के हो, परराष्ट्रै के हो त मलाई त भन्न जाँगर लाग्दैन, तर भन्नुपर्छ यी अब कुरो आएपछि। अब त्यस्तालाई छुन नपर्ने भनेपछि अब रवि जस्तालाई लगेर त्यो कारागारमा लगेर राख्न पर्ने, हेर्नुहोस् है। भनेपछि यो अन्याय सहन नसकेर अब म सही गर्न त अस्ति नै आएर सही गरेर गएको हो। अहिले समाचार सुन्छु अनि मलाई रातभरि निद्रा लाग्दैन, यिनले गरे ज्या जाति हेर्नुहोस्।
अहिले त हेर्नु त अब अँध्यारो कोठा छ अरे, त्यो माथि पङ्खा छैन,
अनि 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 अदालतको मानहानि हुन्छ भन्छन्, अनि जनताको यत्रो मानहानि चाहिँ भने कसैले हेर्न नपर्ने, त्यो निसाफ नचाहिने, अनि त्यो अदालतले के गरे त नि त्यो? म त अदालतै छ भन्दिनँ, किन भन्नुहोस् न, नत्र भनेदेखि अरूलाई चाहिँ त्यही अनुसारको मुद्दामा 10 लाख, 5 लाख, 50 लाख त्यस्तोमा चाहिँ फर्काउनु पर्ने, हाम्रो चाहिँ प्रमाणै नभए मुद्दामा चाहिँ गरे के यो यो गर्न हुने काम हो यस्तो यो? अथवा गगनले त्यो यसरी हल्लाउँथ्यो कास, त्यो गगनले चाहिँ किनभने अब रविले माया गरेर त्यसलाई त्यो क्षेत्रमा छोड्न नहुने थियो, माया गरेर त्यो क्षेत्र दिनुभयो। मैले त त्यो चुनावको बेलामा भनेको थिएँ, अब स्वतन्त्र पार्टीले सहयोग गरेको छ अरे भनेपछि धत् तेरी ल बर्बाद गरेछ रविले, भगवान् यसलाई किन यो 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 चोरकारलाई दियो भनेर चाहिँ मैले गाली गरेको थिएँ।
सर्पलाई दुध खुवाएर पाले।
सर्पलाई दुध खुवाए भनेर चाहिँ मलाई पिर भएको थियो। ठ्याक्कै अहिले आएर चाहिँ यसरी चिर्केटो हल्लाएर गरेको मान्छेले अब न अदालतले सोध्छ, न चाहिँ न अदालतले ले भन्छ, न उसले अदालतमा लगेर दिन्छ। ल हेर्नुहोस्, ऊ लुकी लुकी अहिले त चुप लाएर मुन्टो चाहिँ घोप्ट्याएर हिँडेको छ, अनि ल्याएर त्यो पैसा खर्ल्याममा खायो। हेर्नुहोस्, अब त्यो चाहिँ कसैले खोज्न नपर्ने। हेर्नुहोस् है, अब आर्जुले गरेर व्यवहार कसैले खोज्न नपर्ने, ओलीले अहिले देशै खाछ खोज्न नपर्ने। अब त गिरिबन्धुको खोइ त खोजे, त्यो किन खोज्दैन यो अदालत भन्ने मान्छेले? अनि अदालतको मानहानि हुन्छ, अदालत छ अरे, कहाँ छ अदालत? अदालत भएदेखि जनतालाई यत्रो मर्का पारिरहेका छन् काङ्ग्रेस एमाले चाहिँ माओवादीहरूले, अनि त्यो बारेमा अदालतले बोल्न पर्दैन? अदालतमा लगेर हामी जस्ता मुद्दा लगायो भनेदेखि अब बिसौँ पेसी दिएर चाहिँ हामीले हाम्रो मुद्दा हेर्न नमिल्नेमा पारिरहेको छ।
रविको मुद्दा आजको भोलि, भोलिको पर्सि, पर्सिको निकोर्सी कति छिटो गर्यो यिनीहरूले।
त्यही अदालतमा हिजो सम्मान गरेको होइन, जो कान्छो न्यायाधीशले रवि लामिछानेलाई पहिलोचोटि धरोटी खुलाउँदा त्यति बेला त ताली बजाउनु भएको,
अब बजाएको नि भयो। अब उनीहरूले चाहिँ अब ख्याल ख्याल गरेर छन् त हामीलाई के थाहा त्यो कुरा। त्यो बेला त मैले त्यो कान्छो न्यायाधीशलाई त भगवान मानेको थिएँ, प्रभु रहेछन्, ईश्वर भगवान रहेछन्।
भगवान मान्नुभयो।
तर चाहिँ अब छोडे आज तिनले इन्साफ दिए भन्ने लागेको थियो। तर यो अहिले आएर यस्तो कसरी हुन्छ?
फेरि रूपन्देहीमा त्यही कान्छो न्यायाधीशको खोजीमा त हुनुहुन्न तपाईँहरू,
अब कान्छो न्यायाधीशको खोजीमा त छौँ नि, अब त्यहाँ उहाँले गरेर पाउनु पर्ला नि त।
मिल्ने भए आइदिए हुन्थ्यो भन्ने आकाङ्क्षा छ मनमा।
त्यो होइन, म त्यही भएर मैले त्यो यो न्यायाधीश जुन जनताको अदालत भन्छ नि, त्यो अदालत त त्यहाँ पनि त त्यो अदालतै त होला नि भने। अनि अदालतलाई हामीले अदालत मान्दैनौँ, कसरी मान्दैनौँ? अदालत भइदिएदेखि सबैजनाको चाहिँ त्यस्तो विधि चाहिँ भनेदेखि केही गर्न नपरेर त्यो एउटा रविलाई मात्रै लर चाहिँ किन जेल हाल्ने, किन दुःख दिने? हेर्नु त, मलाई अरूभन्दा सबभन्दा ठुलो कुरो त्यो दिन म रातभरि रोएँ। अन्तिम ईच्छा सोध्ने कुकुर को त्यो? त्यो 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 के जाति हो त्यो?
अहिले त उहाँको बढुवा भइसक्यो।
ओलीको मान्छे कान्छो छोरो बढुवा गर्दैन त, नत्र भने उसलाई बढुवा कसरी हुन्छ?
ओलीको भएर बढुवा भएको हो।
त्यही हो, त्यो ओलीकै भएर बढुवा भएको, कान्छो भएर बढुवा हुने हो, ओलीको भएर हुने हो, अरू कसैको भएर हुँदैन।